राष्ट्रिय जनमोर्चाका सभासद चित्रबहादुर केसी साउनभित्र संविधान जारी हुन्छ भन्ने ठान्नुहुन्न। शक्ति केन्द्रले नमानेकोले संविधान जारी नहुने सम्भावना बढेको उहाँले सुनाउनुभयो। सङ्घीयताको भारी बोकाउनेहरूले नै सीमाङ्कन बिनाको सङ्घीयता नभई संविधान जारी गर्न नदिने सङ्केत दिएको केसीको बुझाइ छ।
सङ्घीयताको भारी जसले बोकाइदिएको, जुन उद्देश्यको लागि सङ्घीयताको भारी बोकाइदियो, त्यो शक्ति कुर्लिहाल्यो नि। त्यो शक्ति कुर्लिहाल्यो। अनि उनका एजेन्टहरू त चाहिँ दूतावासमा रुँदै कल्लाउँदै गए गुहार माउन, सङ्घीयता तिमीहरूले दिया हो, यो व्यवस्थित गर्न पहाडीहरूले मानेनन्, तराईलाई अब पहाडबाट हिमालबाट अलग गर्नु छ, आत्मनिर्णयको अधिकार राख्नु छ, स्वतन्त्र तराई प्रदेश गराउनु छ।
एमाले सचिव गोकर्ण विष्टलाई पनि संविधान जारी गर्न ढिलाइ गर्न चाहने शक्तिहरू चलायमान भएको आभास मिलेको छ।
अब एकदमै निराश भइहाल्ने अवस्था त देखिँदैन, तैपनि जनताका सुझावहरूलाई समावेश गर्ने नाममा 16 बुँदाबाट बाहिर जान कोसिस गर्ने र संविधान निर्माण प्रक्रियालाई विलम्ब गर्नको लागि प्रयत्न पनि चलिरहेको छ। संविधान निर्माणलाई अरुचि राख्ने शक्ति ज्यादा चलखेल गर्ने क्रियाशील हुने अवस्था पनि पैदा भइरहेको छ। यसका बावजुद पनि हामी संविधान आउने कुरामा आशावादी छौँ।
नेपाल मजदुर किसान पार्टीका सभासद प्रेम सुवाल चाहिँ संविधान कहिले जारी हुन्छ भनेर समय हेर्नुभन्दा कस्तो जारी हुन्छ भन्ने प्रमुख सवाल हो भन्ठान्नुहुन्छ। राष्ट्रहित हुने गरी देशको क्षेत्रफल नै लिपिबद्ध नहुने संविधानको उहाँ खासै अर्थ देख्नुहुन्न।
अब संविधान कहिले आउँछ भन्ने होइन, संविधान चाहिँ देश रहने, जनताले सुख पाउने त्यो ढङ्गको आउनु पर्यो। संविधानमा देशको क्षेत्रफलै लेख्न चाहेको छैन भनेपछि त्यो संविधान कसको लागि हो?
एकीकृत माओवादीका सभासद शिवकुमार मण्डल चाहिँ सङ्घीय प्रदेशहरूको सीमाङ्कन टुङ्ग्याएर संविधान यही साउन महिनाभित्रै जारी गर्नुपर्छ भन्ने वकालत गर्नुहुन्छ।
न्यूनतम समझदारीको बिन्दु के पहिल्याउन सकिन्छ, न्यूनतम सहमति केमा गर्न सकिन्छ भन्ने कुरा सबैले सोच्ने हो भने सीमाङ्कन पनि धेरै ठुलो कुरा होइन, ठुलो विषय हुनै हुँदैन, किनकि यो धेरै विषयवस्तु साथ मलाई चाहिँ लामो समयसम्म छलफल भइसकेको छ। सीमाङ्कनलाई कसरी लिएर जाने भन्ने कुरा सबै दलभित्र चाहिँ केही न केही छलफल भएको छ, मात्रै यसलाई टुङ्ग्याउने कुरा बाँकी छ, अरू छलफलको विस्तृत छलफल भइसकेको अवस्था छ।
काङ्ग्रेसका सभासद चन्द्रबहादुर कुँवर भने साउनभित्रै संविधान जारी हुने आशा देख्नुहुन्छ।
सम्भावना छ, किनभने अब यो धेरै कुराहरू टुङ्गिसकेको छ। अब नेताहरूको बिचमा एउटा समझदारी हुन सक्यो भने साउनभित्र संविधान आउनलाई आउने टाइम छ, अझ सम्भावना छ।
नेपालमा जति बेला राजनीतिक परिवर्तन हुन्छ त्यति बेला बाह्य शक्तिको हात रहेको टीका टिप्पणी हुनु कुनै नौलो विषय होइन। अहिले पनि त्यही रोग दोहोरिँदैछ। यद्यपि यस्ता टीका टिप्पणीको पछि नलागी हाम्रा नेताहरूले जनतालाई स्वीकार्य संविधान दिनुपर्दछ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।